झापाका सीमान्तकृत समुदायमा पर्ने सन्थाल जातिका मतदाताहरू राजनीतिक दलका प्रतिनिधिहरूले आफ्नो समस्या समाधान नगरेकाले यसपटक मतदान गर्ने कि नगर्ने भन्ने दोधारमा छन्। झापाको कमल गाउँपालिका 2 स्थित माझगाउँमा बसोबास गर्ने सुकुम्बासी सन्थाल समुदायका मतदाताले पटक पटक प्रतिनिधि चुन्दा पनि आफ्नो समस्याको समाधान गर्न नसकेको भन्दै मत हाल्ने कि नहाल्ने भन्ने दोधारमा परेका हुन्। स्थानीयले नेताहरू चुनावको बेला मात्र गाउँ छिर्ने र अरू बेला आफूहरूलाई व्यवस्था गर्ने गरेको बताउँछन्। आफूहरूलाई चुनावमा प्रयोग मात्र गर्ने गरेको उनीहरूको गुनासो छ। आफूहरूको मुख्य समस्या शिक्षा र स्वास्थ्य नै रहेको माझगाउँ सन्थालका वृद्ध मंगल टुडू बताउनुहुन्छ।
ठुलो आश त छैन, त्यही पनि अब बा गरिदिन्छन् कि अहिलेको उसमा चाहिँ त्यति आश त छैन। अब पहिलादेखि नै झुक्किएर ल्याएको हो।
झापा र मोरङका केही क्षेत्रमा मात्र बसोबास गर्ने सन्थालहरू उक्त माझगाउँमा 25 घर परिवार रहेका छन्। राजनीतिक दलहरूले चुनावको बेलामा आफूहरूलाई ठूला ठूला आश्वासन बाँड्ने गरे पनि अहिलेसम्म केही गर्न नसकेको उनीहरूको भनाइ छ। चुनाव आउँदा गाउँ पस्ने नेताहरू चुनाव सकिएपछि गाउँ नै नफर्कने बताउँछन्। आफूहरू 12 वर्षदेखि सुकुम्बासी भएरै बिताउनु परेको बाध्यतालाई अब आउने जनप्रतिनिधिले केही गर्छन् भन्ने उनीहरूमा आशा भने रहेको छ।
उनीहरू जितेपछि देखाउँदैनन्, बाटो बनाइदिन्छु भन्छन्, टोइलेट बनाइदिन्छु भन्छन्, धनी पूजा दिन्छु भन्छन्, अहिले त जे पनि भन्छन्, अब पछि मुख लुकाउँदै हिँड्छ।
आश त कसको आश गर्नु, जुनसुकै दिन्छु भन्ने मान्छेले अब अहिलेसम्म कसैले पनि दिएको छैन, सबैले दिन्छु मात्रै भनेर भन्छन्, तर कसको आश गर्नु।
झापा र मोरङमा मात्र रहेका सीमान्तकृत समुदायभित्रका सन्थालहरू पछिल्लो समय सुकुम्बासी समस्यामा नै पिरोलिएर बस्न बाध्य छन्। उनीहरूको समस्या समाधानमा पटक पटक उनीहरूकै भोटबाट विजेता बनेका नेताहरूले उनीहरूको पक्षमा काम गर्न सकेका छैनन्। त्यसैले अब आउने जनप्रतिनिधिले उनीहरूको पक्षमा काम गर्न जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।